जनताले निर्माण गरेका संरचनाहरूलाई कम हानि नोक्सानी हुने गरी हामीले निर्णय गर्छौँ। हामी त्यस हिसाबबाट अध्ययन गर्छौँ र अगाडि बढ्छौँ।
हैन। अब तत्कालीन हिसाबले यो खालको जोखिमलाई न्यूनीकरण गर्नका लागि तुरुन्तै स्टेप चाल्ने भन्ने कुरा भएको छ।
तर भरतपुर विमानस्थलको वरपर जसरी संरचनाहरू बनिरहेका छन् ती संरचनाहरूको कारणले यो पूर्णतः सुरक्षित छैन भन्ने कुरा चाहिँ हामीलाई आइरहेछ। त्यसले गर्दाखेरि यसलाई कसरी सुरक्षित बनाउने सबैभन्दा मुख्य चाहिँ चासो हाम्रो त्यही हो। त्यसको लागि यहाँका वरपरका संरचनाहरू जति बढी छन् त्यसलाई हटाउनु पर्यो, नयाँ संरचना बन्न नदिनु पर्यो, अनि जग्गा थप गर्नु पर्यो र यो एयरपोर्टमा ATR 72 72 सिटको जहाज रात्रिमा पनि उडान गर्न सक्ने गरी, रात्रि सुविधा पनि हुन सक्ने गरी यसलाई विस्तार गर्नु आवश्यक छ। र हामीले अहिले धनगढीमा, नेपालगञ्जमा, विराटनगरमा, भैरवामा, अनि पछाडि पोखरा इन्टरनेसनल नै बन्दैछ, अनि चन्द्रगढीमा, जनकपुरमा हामीले चाहिँ यो कामलाई अगाडि बढाइसकेर करिब सबै सिद्धिएको छ। अब जनकपुर मात्रै बाँकी छ, सिमरा। अब त्यसरी नै भरतपुर विमानस्थललाई पनि त्यो स्तरमा स्तरोन्नति गर्नु आवश्यक छ। त्यसका लागि आज पनि हामी अब मेयर साहब, प्रशासनको व्यक्तिहरू सबै, नेपाली सेना सबै बसेर हामीले चाहिँ छलफल गरेका छौँ। नेपाली सेनासँग भनेर अब हामीले आजको बैठकबाट चाहिँ एउटा निर्णय पनि भएको छ, महानगरपालिकालाई अरू थप संरचना बनाउन नदिनको लागि, नक्सा पास नगर्नको लागि भन्दा हामीले अनुरोध गर्ने भनेर आज निर्णय पनि गरिसकेका छौँ। र सँगसँगै अरू जति पनि संरचनाहरू हटाउनुपर्छ त्यसको सबै लगत लिने, त्यसका आधारमा अनि हटाउने प्रक्रियाका लागि संवाद छलफल सुरु गर्ने। यदि भरतपुरमा विमानस्थल हामीले चाहिँ राख्छौँ, राख्नुपर्छ, भोलि राम्रो बनाउनुपर्छ भन्ने हो भने त्यति कुराका लागि तयार हुनुपर्दछ। तयार भइएन भने फेरि सबै आर्मीको जग्गा लिएर पनि लिइरहँदाखेरि पनि यतापट्टिका संरचना केही नहटाइकन हुँदैन। त्यसले गर्दाखेरि जनताले निर्माण गरेका संरचनाहरूलाई कम हानि नोक्सानी हुने गरी हामीले निर्णय गर्छौँ। हामी त्यस हिसाबबाट अध्ययन गर्छौँ र अगाडि बढ्छौँ।
रात्रिकालीन उडान उसको लागि उडानको लागि चाहिँ के छ?
रात्रिकालीन उडानको यति कुराको व्यवस्था नभइकन त रात्रिकालीन उडान चाहिँ छैन।
सम्भव छैन।
तर यी सबै कुराको व्यवस्था भयो भने रात्रिकालीन उडानको प्रक्रिया चाहिँ एक महिनामा सुरु गरेर 6-7 महिनामा सिद्ध्याइदिन सकिन्छ। तर यो पहिला हुनु पर्यो।
जस्तै अर्को एउटा विषय चाहिँ यति बेला निगमका 10वटा जहाज चाहिँ होइन ग्राउन्डेड
ग्राउन्डेड छैन। एक दिन भएको चाहिँ संयोगको घटनालाई चाहिँ सधैँ भइरहेको पनि ठान्नु हुँदैन। 10वटा जहाज ग्राउन्डेड छैनन् र जहाजहरू चाहिँ चलिरहेछन्।
कतिवटा छन् अहिले
अहिले मलाई लाग्छ 3टा जहाज ग्राउन्डेड छन्।
तिनीहरूलाई चलाउनको लागि?
त्यो त कतिपय पाइलट नभएको हुनाले छ, कतिपय बिग्रेको कारणले छ, कतिपय बनाउनु पर्ने कारणले छ।
पालिकाले चाहिँ ती माथिका छाप्राहरू जुन घरका माथि हालिएका छन् ट्रसहरू, त्यो हटाउनको लागि चाहिँ कस्तो खालको पहल गर्छ?
अब यो विषयमा महानगरपालिकामा पनि योभन्दा अगाडि धेरै पटक छलफलहरू भएकै छ। स्थानीयहरूको माग के छ भनेदेखि कसैले घर बनाउन पाउने, कसैले नपाउने, यो खालको स्थितिको अन्त हुनु पर्यो। कि त कसैलाई पनि दिनु भएन, बनेकालाई पनि भत्काइदिनु पर्यो, कि भने जसको घडेरी छ त्यहाँनिर चाहिँ बन्ने स्थिति सिर्जना गरिदिनु पर्यो महानगरपालिकाले भनेर एक खालको माग त्यहाँको स्थानीय जनताहरूको पनि छ, त्यो दबाब पनि छ। तर अब अलिकता यहाँ जुन खालको जोखिम हामी देखिराखेका छौँ नि, यो भरतपुर विमानस्थलको जुन जोखिम हामी अब हवाई यात्रा गर्दाखेरि पनि हामीले पनि महसुस गर्ने गरी कहाली लाग्दो खालको विद्युतको लाइन त्यहीँनिर छ, घरका टहराहरू माथि माथि ट्रस लगाएको स्थिति छ, एकदमै अब एरियाको हिसाबले पनि असाध्यै साँघुरो छ। यो सबै जोखिम तत्कालीन हिसाबले हेर्दाखेरि यो खालको जोखिमको पूर्ण अवस्था छ। तर अहिले हामी यहाँ छलफल पनि गऱ्यौँ, हामी सबै यहाँका प्रमुख जिल्ला अधिकारीज्यू, मन्त्रीज्यूको उपस्थितिमा हामी भरतपुर महानगरपालिका, यहाँका अब सुरक्षा निकायका, नेपाली सेना लगायतको हामी भर्खरै बैठक पनि बस्यौँ। बस्दाखेरि अहिले के भयो त भन्दाखेरि अहिले तत्कालीन हिसाबले के गर्ने, दीर्घकालीन हिसाबले के गर्ने होइन। अब तत्कालीन हिसाबले यो खालको जोखिमलाई न्यूनीकरण गर्नका लागि तुरुन्तै स्टेप चाल्ने भन्ने कुरा भएको छ।
भनेको महानगरपालिकाले गरिहाल्छ
भन्नाले विद्युतीय तार चाहिँ अन्डरग्राउन्ड गर्ने, अनि अब माथि माथि त्यो चाहिँ 3 तला कति तला त्योभन्दा माथिका ट्रस्टहरूलाई हटाउने, अब त्यहाँ घर बनाउने जुन प्रक्रिया हुन्छ त्यसलाई चाहिँ अहिले
टर्च हालेर
त्यो एरिया चाहिँ यहाँबाट कतिसम्म हटाउनु?
भनेको तुरुन्तै हुन्छ त्यो काम चाहिँ।
रोक्ने त्यो घरहरू अब यहाँबाट पत्राचार भएपछि हामी तुरन्तै गर्छौँ।
तर भरतपुर विमानस्थलको वरपर जसरी संरचनाहरू बनिरहेका छन् ती संरचनाहरूको कारणले यो पूर्णतः सुरक्षित छैन भन्ने कुरा चाहिँ हामीलाई आइरहेछ। त्यसले गर्दाखेरि यसलाई कसरी सुरक्षित बनाउने सबैभन्दा मुख्य चाहिँ चासो हाम्रो त्यही हो। त्यसको लागि यहाँका वरपरका संरचनाहरू जति बढी छन् त्यसलाई हटाउनु पर्यो, नयाँ संरचना बन्न नदिनु पर्यो, अनि जग्गा थप गर्नु पर्यो। र यो एयरपोर्टमा ATR 72 72 सिटको जहाज रात्रिमा पनि उडान गर्न सक्ने गरी, रात्रि सुविधा पनि हुन सक्ने गरी यसलाई विस्तार गर्नु आवश्यक छ। र हामीले अहिले धनगढीमा, नेपालगञ्जमा, विराटनगरमा, भैरवामा, अनि पछाडि पोखरा इन्टरनेसनल नै बन्दैछ, अनि चन्द्रगढीमा, जनकपुरमा हामीले चाहिँ यो कामलाई अगाडि बढाइसकेर करिब सबै सिद्धिएको छ। अब जनकपुर मात्रै बाँकी छ, सिमरा। अब त्यसरी नै भरतपुर विमानस्थललाई पनि त्यो स्तरमा स्तरोन्नति गर्नु आवश्यक छ। त्यसका लागि आज पनि हामी अब मेयर साहब, प्रशासनको व्यक्तिहरू सबै, नेपाली सेना सबै बसेर हामीले चाहिँ छलफल गरेका छौँ। नेपाली सेनासँग भनेर अब हामीले आजको बैठकबाट चाहिँ एउटा निर्णय पनि भएको छ, महानगरपालिकालाई अरू थप संरचना बनाउन नदिनको लागि, नक्सा पास नगर्नको लागि भनेर हामीले अनुरोध गर्ने भनेर आज निर्णय पनि गरिसकेका छौँ। र सँगसँगै अरू जति पनि संरचनाहरू हटाउनुपर्छ त्यसको सबै लगत लिने, त्यसका आधारमा अनि हटाउने प्रक्रियाका लागि संवाद छलफल सुरु गर्ने। यदि भरतपुरमा विमानस्थल हामीले चाहिँ राख्छौँ, राख्नुपर्छ, भोलि राम्रो बनाउनुपर्छ भन्ने हो भने त्यति कुराका लागि तयार हुनुपर्दछ। तयार भइएन भने फेरि सबै आर्मीको जग्गा लिएर पनि लिइरहँदाखेरि पनि यतापट्टिका संरचना केही नहटाइकन हुँदैन। त्यसले गर्दाखेरि जनताले निर्माण गरेका संरचनाहरूलाई कम हानि नोक्सानी हुने गरी हामीले निर्णय गर्छौँ। हामी त्यस हिसाबबाट अध्ययन गर्छौँ र अगाडि बढ्छौँ।
रात्रिकालीन उडान उसको लागि उडानको लागि चाहिँ के छ?
रात्रिकालीन उडानको यति कुराको व्यवस्था नभइकन त रात्रिकालीन उडान चाहिँ छैन।
सम्भव छैन।
तर यी सबै कुराको व्यवस्था भयो भने रात्रिकालीन उडानको प्रक्रिया चाहिँ एक महिनामा सुरु गरेर 6-7 महिनामा सिद्ध्याइदिन सकिन्छ। तर यो पहिला हुनु पर्यो।
जस्तै अर्को एउटा विषय चाहिँ यति बेला निगमका 10वटा जहाज चाहिँ होइन ग्राउन्डेड
ग्राउन्ड छैन। एक दिन भएको चाहिँ संयोगको घटनालाई चाहिँ सधैँ भइरहेको पनि ठान्नु हुँदैन। 10वटा जहाज ग्राउन्डेड छैनन् र जहाजहरू चाहिँ चलिरहेछन्।
कतिवटा छन् अहिले
अहिले मलाई लाग्छ 3टा जहाज ग्राउन्डेड छन्।
तिनीहरूलाई चलाउनको लागि?
त्यो त कतिपय पाइलट नभएको हुनाले छ, कतिपय बिग्रेको कारणले छ, कतिपय बनाउनु पर्ने कारणले छ।
पालिकाले चाहिँ ती माथिका छाप्राहरू जुन घरका माथि हालिएका छन् ट्रसहरू, त्यो हटाउनको लागि चाहिँ कस्तो खालको पहल गर्छ?
अब यो विषयमा महानगरपालिकामा पनि योभन्दा अगाडि धेरै पटक छलफलहरू भएकै छ। स्थानीयहरूको माग के छ भनेदेखि कसैले घर बनाउन पाउने, कसैले नपाउने, यो खालको स्थितिको अन्त हुनु पर्यो। कि त कसैलाई पनि दिनु भएन, बनेकालाई पनि भत्काइदिनु पर्यो, कि भने जसको घडेरी छ त्यहाँनिर चाहिँ बन्ने स्थिति सिर्जना गरिदिनु पर्यो महानगरपालिकाले भनेर एक खालको माग त्यहाँको स्थानीय जनताहरूको पनि छ, त्यो दबाब पनि छ। तर अब अलिकता यहाँ जुन खालको जोखिम हामी देखिराखेका छौँ नि, यो भरतपुर विमानस्थलको जुन जोखिम हामी अब हवाई यात्रा गर्दाखेरि पनि हामीले पनि महसुस गर्ने गरी कहाली लाग्दो खालको विद्युतको लाइन त्यहीँनिर छ, घरका टहराहरू माथि माथि ट्रस लगाएको स्थिति छ, एकदमै अब एरियाको हिसाबले पनि असाध्यै साँघुरो छ। यो सबै जोखिम तत्कालीन हिसाबले हेर्दाखेरि यो खालको जोखिमको पूर्ण अवस्था छ। तर अहिले हामी यहाँ छलफल पनि गऱ्यौँ, हामी सबै यहाँका प्रमुख जिल्ला अधिकारीज्यू, मन्त्रीज्यूको उपस्थितिमा हामी भरतपुर महानगरपालिका, यहाँका अब सुरक्षा निकायका, नेपाली सेना लगायतको हामी भर्खरै बैठक पनि बस्यौँ। बस्दाखेरि अहिले के भयो त भन्दाखेरि अहिले तत्कालीन हिसाबले के गर्ने, दीर्घकालीन हिसाबले के गर्ने होइन, अब तत्कालीन हिसाबले यो खालको जोखिमलाई न्यूनीकरण गर्नका लागि तुरुन्तै स्टेप चाल्ने भन्ने कुरा भएको छ।
भनेको महानगरपालिकाले गरिहाल्छ
भन्नाले विद्युतीय तार चाहिँ अन्डरग्राउन्ड गर्ने, अनि अब माथि माथि त्यो चाहिँ 3 तला कति तला त्योभन्दा माथिका ट्रस्टहरूलाई हटाउने, अब त्यहाँ घर बनाउने जुन प्रक्रिया हुन्छ त्यसलाई चाहिँ अहिले
टस हालेर
त्यो एरिया चाहिँ यहाँबाट कतिसम्म हटाउनु?
भनेको तुरुन्तै हुन्छ त्यो काम चाहिँ,
रोक्ने त्यो घरहरू अब यहाँबाट पत्राचार भएपछि हामी तुरन्तै गर्छौँ त्यसलाई।
तुरुन्तै गर्नु। जस्तै अब बाँकी रहेको यतापट्टि
हजुर, दीर्घकालीन हिसाबले चाहिँ अब भोलि नाइट सेवा पनि सञ्चालन गर्ने हिसाबले होइन 72 सिटे जहाज।
जस्तै हामी चाहिँ अब यहाँ होइन अन्तर्राष्ट्रिय।